नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि हाम्रो च्यानलमा स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र अब न्युजहरू सुरु गर्नुभन्दा अगाडि तपाईहरु यदि हाम्रो च्यानलमा अहिले पहिलोचोटि भिजिट गर्नुभएको हो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। तपाईहरुको मोटिभेसनले हामीलाई काम गर्ने अझै जोस अनि जाँगर मिल्छ। र अब चाहिँ हाम्रो क्षेत्रको न्युजहरू सुरु गर्न चाहन्छु। आजको पहिलो खबर चाहिँ छ, आज पनि जीटीए चिफ अनित थापाको वासस्थानमा धेरै क्षेत्रबाट धेरै मानिसहरू उहाँसँग गुनासो लिएर, उहाँसँग उहाँहरूको समस्याहरू लिएर आएको खबर प्राप्त भएको छ। र जीटीए चिफ अनित थापाले पनि जनताको गुनासोहरू, जनताको समस्याहरू एकदमै राम्रोसँगले सुनेर उहाँहरूलाई आश्वासन पनि दिनुभएको छ कि उहाँहरूको समस्याको समाधान गरिदिने। र धेरै स्थानबाट आए तापनि विशेष गरी चाहिँ रिम्बिक लोधोमादेखिको लिएर तोदे टाङटासम्मका मानिसहरू अथवा जनताहरू चाहिँ उहाँको वासस्थानमा आफ्नो गुनासो, आफ्नो समस्या लिएर आएको खबर प्राप्त भएको छ। र अब आजको दोस्रो खबर, आजको खबरहरू चाहिँ पोलिटिकल मात्रै, अहिले भर्खर पनि अब पोलिटिकल नै खबर अनित थापाज्यूलाई लिएर सुनिहाल्नुभयो। अब दोस्रो खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डा लगाउने कार्यक्रम विगत धेरै दिन अघिदेखि चलिरहेको तपाईहरुलाई थाहा नै छ। र यसै कार्यक्रमलाई अगाडि बढाउँदै यो झन्डा लगाउने कार्यक्रम चाहिँ गोरुबथानमा पनि भएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कार्यकर्ताहरूले गोरुबथान क्षेत्रमा पनि आफ्नो पार्टीको झन्डा फहराएको छ र आफ्नो पार्टीको झन्डा लगाउँदै उहाँहरूले अब उसो परिवर्तनको लहर आइसकेको छ हाम्रो क्षेत्रमा भनेर भन्नुभएको छ। र त्यस्तै प्रकारले अब यही पार्टीका अध्यक्ष भनौँ या संयोजक भनौँ अजय एडवर्ड्सजी चाहिँ खरसाङको सुनादा हुँदै सेन्ट मेरिस हुँदै न्योर बालासनसम्म पुग्नु भएको छ भ्रमणमा। र त्यहीँ बालासन भ्रमणको क्रममा चाहिँ त्यहाँका जनताहरूले उहाँलाई पुरानो ब्रिटिसकालको पुल समेत देखाएका छन् र त्यहाँ पनि एउटा नयाँ पुल निर्माण गर्नुपर्ने माग राखेका छन्। र उहाँले पनि त्यस क्षेत्रको निरीक्षण गरेर अब चाँडै त्यहाँनिर नयाँ पुल निर्माण गर्ने कुरा गर्नुभएको छ। र अब त्यहाँनिर पुल बनाउन कति समय लाग्छ र कस्तो प्रकारले बनाउँछ भन्ने कुरो त हामी अघिल्लो दिनहरूमा हेर्ने नै छौँ। अहिलेलाई भने तपाईहरुले यो सानो क्लिप हेर्नुहोस्।
पुरै त्यति मात्र हो खास। दर्शकलाई भन्नुभएको थियो नि तपाईँले त्यसरी नै।
त्यहाँदेखि चाहिँ हामी आयौँ।
जेसिबी चाहिँ बाटो चाहिँ खै न म एकपल्ट तल आउँछु भन्नुभएको थियो तपाईँले है।
हुँदैन रहेछ, बनै हुँदैन रहेछ, बनै हुँदैन रहेछ क्या।
पुरै झ्याप्पै हुन्छ नि त,
के दामी जग्गा हो यो त, राख्नुपर्छ होला हौ।
खासमा त अफरोडिङ प्रमोट गऱ्यो भने नि
अफ रोडिङ नि।
दामी हुन्छ नि है।
अहिले त गाडीहरू त।
4x4 मात्रै भइरहेको छ होइन।
अब यहाँनिर हजुर यस्तो बाटो क्या पिच पनि गरेन
अझ त्यो सिसी सोलिङै गरिदिनु पर्ने
मेरो गाडीहरू नि त्यो जिम्नीहरू त मजाले आउँछ नि त यहाँ, यो टर्निङहरू पनि मजाले मजाले काट्छ।
ब्लक सिस्टम दामी आउँछ।
नमस्ते सबै। नमस्ते नमस्ते। बाटो बनाएछ त नि। तपाईँलाई आम्बो कुद्दै कुद्दै आइया। सन्चै हुनुहुन्छ? यो चाहिँ बालासन।
हजुर हजुर,
मर्मा मर्मा।
खोलापारी
सर पहिला
यो पहिलाको पुल। हामी उता गयो भने चाहिँ बुङ्कुलुङ पुग्छ।
होइन,
हजुर, त्यहाँबाट त्यो सो ब्रिज बनायो भने चाहिँ यही यसो बनाउनु पर्ने।
यहीँबाट सर, यहीँबाट लोकेसन चाहिँ
भन्छ सर यसलाई कि सो पानी कति ठुलो आउँछ?
पछि चाहिँ अब यहाँसम्म आइपुग्छ।
पानी त
यहाँ माथि चाहिँ आउँदैन,
बर्खामा चाहिँ अब
गाडीमै आउनुहुन्थ्यो होइन? घिसिङबाट चाहिँ आउँथ्यो, ए यताबाट आउँथ्यो।
होइन, घिसिङ त यता यहाँ तपाईँको यो क्रस गरेपछि त यहाँ।
यो चाहिँ पहिला मान्छे हिँड्थ्यो है यो पुलमा। पुल थियो रहेछ नि यो त पहिला मान्छे हिँड्थ्यो।
अब तेस्रो खबर। तेस्रो खबर चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ 44 नम्बर समष्टिको भ्रमणमा हुनुहुन्छ अहिले घडी। र यसै भ्रमणकालमा चाहिँ हिजो अस्ति हामीले एउटा न्युज देखाएका थियौँ, जहाँ चाहिँ उहाँको सहायताले एउटा धेरै अगाडिदेखि बन्द भएको रोड खोलिएको छ। त्यसरी नै आज चाहिँ अप्पर कुमाई अन्तर्गत श्रीमान किरण राईको वासस्थानमा एउटा साङ्गठनिक सभा आयोजना गरिएको थियो। अनि 44 नम्बरमा यो साङ्गठनिक सभामा चाहिँ त्यस क्षेत्रको धेरै मानिसहरू उपस्थित भएका थिए र यो उपस्थितिलाई अध्यक्ष विमल गुरुङज्यूले पनि सम्बोधन गरेका छन्। र विशेष गरी यो सभामा चाहिँ के कुरोको चर्चा भयो भन्दाखेरि चाहिँ साङ्गठनिक स्थिति, 44 नम्बरमा आफ्नो सङ्गठनको स्थिति कस्तो छ भन्ने कुरा अनि भावी रणनीति, अब आउने दिनहरूमा के कसो गर्ने पार्टीको रणनीतिहरू पनि चर्चा गरियो। र पहिला विमल गुरुङज्यू जिटिए चिफ हुँदाखेरिको त्यस क्षेत्रलाई गरिएको विकासहरूको चर्चा पनि हल्काफुल्का त्यहाँ गरियो। र यसै चर्चाहरूको बीच यो सभा चाहिँ एकदमै राम्रोसँगले सम्पन्न भएको खबर प्राप्त भएको छ। र अब चौथो खबर। चौथो खबर चाहिँ हाम्रो छिमेकी राज्य सिक्किमबाट छ। सिक्किमको पोलिटिकल सेक्रेटरिएट मुख्यमन्त्रीको जेकब खालिङज्यूले चाहिँ सिलगढी पुलिस कमिसनरलाई भेटेर लिखित रूपमा चालकमाथि भएको दुर्व्यवहारको कम्प्लेन गर्नुभएको छ। अर्थात् हिजो अस्ति मात्र हामीले एउटा समाचार सम्प्रेषण गरेका थियौँ, जहाँ चाहिँ सिक्किमका चालकलाई सिलगढीमा हातपात गरिएको र यसै विषयलाई उठान गरेर चाहिँ जेकब खालिङज्यूले सिलगढी पुलिस कमिसनरलाई भेट गरेर चाहिँ यस विषयमा चर्चा गर्नुभएको छ। साथै यस विषयलाई चाहिँ एकदमै निहालेर गहिराईमा ध्यान दिएर हेर्नुपर्ने पनि भन्नुभएको छ। र उहाँले हाम्रो एसके गाडीहरूलाई अलिकति ज्यादै ज्यादती भएको पनि कुरा पुलिसमाथि राख्नुभएको छ र अब उसो यस्तो नहोस् भनेर पनि बिन्ती चढाउनु भएको छ। र जुन घटना घटेको थियो त्यो घटनाको पनि राम्रो प्रकारले छानबिन गरिनुपर्ने उहाँले रिक्वेस्ट गर्नुभएको छ। र उहाँको यो कदम चाहिँ एकदमै चालक हाम्रो दाजुभाइहरूको फेभरमा छ र आगामी दिनहरूमा यस्तो घटनाहरू नहोस् कतै पनि भन्न चाहन्छौँ हामी पनि। प्रशासनले पनि यस कुरामा ध्यान दिनुपर्छ। र अब पाँचौँ अनि अन्तिम खबर, आजको पाँचौँ अनि अन्तिम खबर चाहिँ हाम्रो दार्जिलिङको एमपी राजु विष्टज्यू धेरै अगाडिदेखि नै ठाउँ ठाउँमा आफ्नो यो दार्जिलिङ कन्स्टिट्युएन्सीमा भ्रमणमा गइरहेको हामीले देखिरहेका छौँ र विभिन्न ठाउँहरूमा गएपछि उहाँले विभिन्न मानिसहरूलाई भेटघाट गर्ने कार्यक्रमहरू चलिरहेको थियो। र यसै क्रममा चाहिँ आज चाहिँ दार्जिलिङका एमपी राजु विष्टज्यू चाहिँ इन्डिया बङ्गलादेश बोर्डरमा चाहिँ जानुभएको थियो भ्रमणमा। र यो चाहिँ कहाँ जानुभएको थियो भन्दाखेरि चाहिँ इन्डो बङ्गलादेश बोर्डर आउटपोस्टमा चाहिँ जानुभएको थियो, जुन चाहिँ चोपडामा चाहिँ यो नर्थ दिनाजपुर डिस्ट्रिक्टपट्टि चोपडापट्टि चाहिँ जानुभएको थियो। जहाँनिर पुगेर चाहिँ उहाँले बिएसएफ जवानहरूलाई भेट गरेर साथै बोर्डर एरियालाई अलिकति हेर्नु पनि भयो उहाँले। र यो चाहिँ किन बोर्डर एरियालाई अहिले हेर्नु पर्यो भन्दाखेरि चाहिँ बङ्गलादेशमा चाहिँ रिसेन्टली धेरै टेन्सन्सहरू चलिरहेको थियो र बङ्गलादेशी नागरिकहरूले पनि यता बोर्डर पार गर्न धेरै कोसिसहरू गरेको थियो। यसै कारणले गर्दाखेरि पनि राजु विष्टज्यू त्यहाँनिर बोर्डरमा चेक गर्न अथवा जवानहरूलाई उत्साह दिन पुगेका थिए। र योहरू चाहिँ थियो आजको टप 5 न्युजहरू खरसाङ टाइम्सको।
र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन थिचेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। र अब चाहिँ बोनसको पालो। बोनस खबरहरूमा चाहिँ नम्बर 1 बोनस खबरमा चाहिँ म्याराथन म्यान अफ सिक्किम भनेर कसलाई चिनिन्छ तपाईँहरूलाई थाहा नै होला, अमर सुब्बाज्यूलाई। र अमर सुब्बाज्यू अनि उहाँको टिम चाहिँ अब पुणेमा हुने प्रेस्टिजियस बुर्ज 2025 माउन्टेन अल्ट्रा रनिङ च्याम्पियनसिपमा चाहिँ भाग लिनुको लागि पुणे प्रस्थान गर्नुभएको खबर प्राप्त भएको छ। र यो इभेन्ट चाहिँ 11 जनवरी अनि 12 जनवरीमा हुने कुरा छ। र 11 जनवरी भनेपछि भोलि अनि पर्सि हुने कुरा छ। त्यो कहाँ हुन्छ भन्दाखेरि चाहिँ पुणेको कटराज भन्ने ठाउँमा। र यो पुणेको कटराज भन्ने ठाउँमा चाहिँ जम्मा उहाँको टिम अमर सुब्बाज्यू अनि उहाँसँग अरू 7जना जम्मा 8जना टिम चाहिँ पुणे गएको छ। र उहाँहरूले चाहिँ आफ्नो आफ्नो क्याटेगोरीमा पार्टिसिपेट गर्नुहुनेछ यो च्याम्पियनसिपमा। र यो इभेन्टमा चाहिँ उहाँहरूले कोहीले 100 किलोमिटरमा, कोहीले 50 किलोमिटरमा, कोहीले 10 किलोमिटरमा यसरी चाहिँ आफ्नो आफ्नो क्याटेगोरीमा पार्टिसिपेट गर्नुहुनेछ। र यो इभेन्टको लागि हाम्रो तर्फबाट पनि अमर सुब्बा अनि उहाँको टिमलाई अल the best भन्न चाहन्छौँ। र अब अर्को बोनसको पालो। अर्को बोनस चाहिँ रहेको छ हाम्रो पानीघट्टाको बन्द चिया कमान विषय। विगत धेरै वर्षदेखि बन्द रहेको चिया बगान पानीघट्टा चिया बगान हो र जहाँ चाहिँ अनसन पनि चलिरहेको छ। हामीले डेली न्युजहरू पनि त्यस क्षेत्रको प्रसारण गरिरहेका छौँ। र त्यसै क्षेत्रको बगानको अब समिति पानीघट्टा सञ्चालन समितिको चाहिँ पदाधिकारीहरू चाहिँ श्रमिक भवन डागापुरमा पुग्नुभयो र त्यहाँनिर ज्ञापन पत्र पनि बुझाउनु भयो। र यो चिया बगान चाहिँ अब झट्टै खुला गरिदिया जाओस् र खुला गरेर चाहिँ श्रमिकहरूलाई न्याय दिनु पर्यो भनेर चाहिँ श्रम मन्त्री मलय घटकसँग भेट गरेर उहाँलाई ज्ञापन पत्र पनि चढाउनु भएको छ। र यो समितिले चाहिँ अगाडिको दिनहरूमा पनि यसरी नै ज्ञापन पत्र बुझाएकै हो। 2021मा पनि एकचोटि बुझाएको, 2023मा पनि एकचोटि बुझाएको, तर त्यति बेला चाहिँ भेटेर होइन पत्रचार चाहिँ गरेको थियो त्यति बेलाको श्रम मन्त्री बेचाराम मन्नालाई। अनि यो बन्द कमान चाहिँ विगत 2015 देखिको बन्द अवस्थामा रहेको छ र यसको अवस्था फेरि त्यस्तै नहोस् भनेर चाहिँ चाँडोभन्दा चाँडो यो बन्द चिया कमानलाई खुलाउने उहाँहरूले श्रम मन्त्रीसँग अनुरोध पनि गर्नुभएको छ। र अब रह्यो अन्तिम बोनस खबर। आजको अन्तिम बोनस खबरभन्दा अगाडि यदि अहिलेसम्म तपाईँहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई thank you so much भन्न चाहन्छु। र यदि नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर यो खबरहरू अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। अब अन्तिम बोनस चाहिँ फाइनल म्याच तिनधारे च्यालेन्ज कप भइरहेको थियो विगत धेरै दिन अगाडिदेखि। हामीले कुनै कुनै दिनको खबरहरू पनि तपाईँहरूलाई दिएँ र फाइनल म्याचमा चाहिँ जर्जियन एफसी कालिम्पोङ अनि युनाइटेड दार्जिलिङ एफसी पुग्नु भएको थियो फाइनलमा। र यो फाइनलको खेला चाहिँ आज सम्पन्न भयो र यस खेलामा चाहिँ हाम्रो जिटिए चिफ अनित थापा पनि एज अ गेस्ट त्यहाँनिर पुग्नु भएको थियो र यो खेला एकदमै राम्रोसँगले सम्पन्न भएको छ। र खेला चाहिँ कस्तो भयो भन्दाखेरि जर्जियन एफसी चाहिँ 1 गोल अनि युनाइटेड दार्जिलिङ एफसी चाहिँ 4 गोल भएर यो गेम समाप्त भयो। र यस खेलाको यसपालिको तिनधारे च्यालेन्ज कपको विजेता चाहिँ युनाइटेड दार्जिलिङ एफसी बन्न सफल भएका छ र दुवै टिमलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। फाइनल खेल सम्पन्न भयो र जित हासिल गर्न सफल हुनुभयो युनाइटेड एफसी दार्जिलिङलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ हाम्रो तर्फबाट पनि। र युनाइटेड तिनधारे स्पोर्ट्स एसोसिएसनलाई पनि यस्तो राम्रो फुटबल खेला टुर्नामेन्ट अर्गनाइज गरेकोमा तपाईँहरूलाई पनि शुभकामना अगाडिको दिनहरूको लागि। र योहरू चाहिँ थियो आजको खरसाङ टाइम्सको टप 5 न्युजहरू र बोनस न्युजहरू। र तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब फेरि अर्को न्युजमा भेट्ने बाचासहित आजलाई चाहिँ खरसाङ टाइम्सको टप 5 न्युजहरूबाट छुटिन चाहन्छु। Thank you so much.